नमस्कार, म डाक्टर सूचना मराठा, छाला रोग विशेषज्ञ। कपाल झर्ने समस्या हामी सबैलाई हुने एकदमै कमन समस्या हो र यसले हामी धेरै पीडित भएको हुन्छौँ। हाम्रो सेल्फ कन्फिडेन्समा निकै नै नकारात्मक असर पुर्याउँछ यसले। कपाल झर्ने समस्याको लागि अहिले एकदमै जल्दो बल्दो एउटा थेरापी भनेको PRP therapy अथवा यसलाई भन्दा प्लेटलेट रिच प्लाज्मा थेरापी हो। प्लेटलेट रिच प्लाज्मा थेरापी हामीले आफ्नै ब्लडबाट यसलाई कपाललाई चाहिने फ्याक्टरहरू, ग्रोथ फ्याक्टरहरू, कपालको वृद्धि विकासको लागि चाहिने ग्रोथ फ्याक्टरहरू हामीले निकाल्छौँ र त्यसलाई हामी कपालमा इन्जेक्ट गर्ने गर्छौँ। PRP therapy कसरी प्रिपेयर गरिन्छ? PRP therapy हामीले प्रिपेयर गर्नको लागि चाहिँ नि पहिला ब्लड लिनुपर्ने हुन्छ। लगभग 20 देखि 40 ml blood चाहिँ नि हामीले भेनबाट निकाल्छौँ र त्यसलाई चाहिँ नि हामीले टेस्ट ट्युबहरूमा डिभाइड गरेर राखेपछि हामी त्यसलाई सेन्ट्रिफ्युगेसन गर्छौँ। सेन्ट्रिफ्युगेसन गर्ने डिफ्रेन्ट डिफ्रेन्ट टेक्निक हुन्छ, डक्टर अनुसार विभिन्न प्रविधिहरू हुन्छ। यसमा हामीले सेन्ट्रिफ्युगेसन गर्दाखेरिमा जेनरली मैले चाहिँ डबल स्पिन टेक्नोलोजीबाट PRP prepare गर्छु र यसरी प्रिपेयर गरिएको PRP चाहिँ नि हामीले चाहिँ नि कपालमा इन्जेक्ट गर्नुपर्ने हुन्छ र इन्जेक्ट गर्दाखेरिमा हामीले एउटा माइक्रो निडलिङ सहित गर्न सक्छौँ, जस्तो त्यसमा चाहिँ नि हामीले PRP बनेको PRP spray गर्दै माइक्रो निडलिङ गर्दै गर्छौँ भने एउटा डाइरेक्ट इन्जेक्सन मात्र गर्छौँ, एउटा माइक्रो निडलिङ प्लस इन्जेक्सन गर्छौँ, अर्को इन्जेक्सन मात्र गर्छौँ। यसरी फरक फरक तरिकाले हामीले यसलाई प्रयोग गर्न सक्छौँ। कपालमा PRP थेरापीले के फाइदा गर्दछ है? कपालमा PRP थेरापीले यसमा भएको ग्रोथ फ्याक्टरहरूले कपालको फलिकल्सहरू, हेयर फलिकल्सहरूलाई एक्टिभेट गर्छ, जसले गर्दाखेरिमा ग्रोथ नभइकन बसेको फलिकल्सहरूलाई चाहिँ नि बिउताउने काम गर्दछ, जसले गर्दा नयाँ कपालहरू उम्रिन्छ। त्यस्तै गरिकन पुरानो कपालको मोटाइहरू मोटो बनाइदिने गर्दछ। त्यस्तै यसले कपालको आयुलाई लामो पनि बनाइदिने गर्दछ, झर्न लागेको कपाललाई पनि आयु लामो बनाइदिन्छ। फलस्वरूप हाम्रो कपाल बाक्लो हुने, मोटो हुने र हाम्रो ओभरअल कपालको डेन्सिटी इन्क्रिज हुने गर्दछ। PRP therapy कतिको फ्रिक्वेन्टली गर्नुपर्ने हुन्छ भन्दा PRP therapy हामीले एउटा सेसनमा चाहिँ, एउटा स्ट्रेचमा चाहिँ लगभग 3 देखि 4 पटक गर्नुपर्ने हुन्छ र लगभग एक महिनाको ग्यापमा 4 विक्स इन्टरभलमा एटलिस्ट 3 देखि 4 पटक गर्नुपर्ने हुन्छ। त्यसपछि कपाल झर्ने समस्याको कारण अनुसार अर्को 6 महिना अथवा 1 वर्षमा फेरि नेक्स्ट टपअप सेसन गर्नुपर्ने हुन्छ। PRP therapy गरेपछि के कस्ता कुरामा ध्यान दिनुपर्छ अथवा पोस्ट PRP care हामी कसरी गर्न सक्छौँ? यसको लागि हामीले एटलिस्ट पहिलो 3 दिनसम्म चाहिँ नि सकेसम्म कपालमा क्रिमहरू, लोसनहरू, अन्य प्रडक्टहरू अनि धेरै हेयर ट्रिटमेन्टका प्रोसिजरहरू जस्तो स्ट्रेटनिङहरू त्योहरू चाहिँ अभोइड गरेको राम्रो। त्यस्तै सकेसम्म पहिलो 24 देखि 48 घन्टासम्म हामीले स्याम्पू पनि युज नगरेको राम्रो। गर्नु परेको खण्डमा माइल्ड सल्फेट फ्री स्याम्पूहरू युज गर्नुपर्ने हुन्छ। त्यस्तै गरिकन डाइटमा हामीले केयर गर्नुपर्ने हुन्छ, हाई प्रोटिन डाइट, अनि त्यसपछि आफूलाई हाइड्रेट राख्नुपर्ने हुन्छ, लिक्विड इन्टेकहरू बढाउनु पर्ने हुन्छ। सँगैसँगै यदि स्मोकिङ अथवा एल्कोहल युज गर्नुहुन्छ भने बिल्कुलै त्यो समयमा हामीले एटलिस्ट 5 to 7 डेजसम्म त्यो चाहिँ नगरेको राम्रो। सँगैसँगै अलिकति हेड केयरहरू पनि हामीले गर्नुपर्ने हुन्छ। हेड पोजिसन PRP गरेको दिनमा अलिकति स्ट्रेट राख्ने, धेरै फरवार्ड बेन्डिङ गरेर काम नगर्ने र अलिकति बेला बेलामा फोरहेड मसाज पनि गर्ने, जसले गर्दाखेरिमा कहिलेकाहीँ हल्का स्वेलिङहरू जुन आउने हुनसक्छ पोस्ट PRP, त्यो चाहिँ नै प्रिभेन्ट गर्न सकिन्छ। PRP therapy गरेपछि नतिजा आउन कति समय लाग्छ? PRP therapy गरिसकेपछि लगभग 6 महिना, 3 देखि 6 महिनामा हामीले कम्प्लिट रिजल्ट देख्न सक्छौँ। त्यो चाहिँ त्यसमा चाहिँ नि कपाल बाक्लो हुने, मोटो हुने, कपाल झर्न रोकिने गरेर हामीले फाइदा पाउन सक्छौँ। तर कपाल झर्न रोकिन भने लगभग पहिलो 1 देखि 2 सेसन पछि नै हामीले राम्रो फाइदा पाउन सक्छौँ। PRP therapy गरेपछि पनि कहिलेकाहीँ फाइदा पूर्ण रूपले नआउन सक्छ। जस्तो यस्तो कस्तो कन्डिसनमा हुन्छ भने जस्तो हामीलाई अन्डरलाइङ अरू केही प्रब्लमहरू छ, अरू केही रोगहरू छ, हर्मोनल डिसअर्डर छ अथवा चाहिँ नि मल्टिभाइटामिनहरू डेफिसियन्सी छ, त्यसै गरिकन हामीले कहिलेकाहीँ अलिकति हेभी स्मोकिङहरू गरिरहेको छौँ अथवा हेभी एल्कोहल इन्टेक छ अथवा अलिकति स्ट्रेसफुल लाइफस्टाइल छ, यस्तो कन्डिसनहरू यदि छ भनेदेखि चाहिँ पिआरपीले पूर्ण फाइदा नदिन सक्छ। त्यसकारणले हामीले पिआरपी थेरापी सँगैसँगै हेयर स्पेसलिस्टसँग गएर हाम्रो साइड बाई साइड कन्सल्टेसन पनि गर्नु जरुरी छ। यदि यहाँहरू कपाल झर्ने समस्याबाट पीडित हुनुहुन्छ भनेदेखि तुरुन्त हेयर स्पेसलिस्ट अथवा स्किन डक्टरलाई चाहिँ नि भेट्नुहोला र सही रोग, यहाँको कपाल झर्ने समस्या के कारणले भइरहेको छ त्यसलाई पत्ता लगाएर यसलाई कसरी उपचार अगाडि बढाउने भन्ने कुरा चाहिँ नि छलफल गर्नुपर्ने हुन्छ। यदि यहाँहरू पिआरपी थेरापीको लागि सोचिरहनु भएको छ भने आजै हामीसँग अपोइन्टमेन्ट बुक गरेर यहाँहरूले यसको फाइदा लिन सक्नुहुनेछ। धन्यवाद, नमस्ते।